साह्रो ओह्रालो छ नि होला है। चार चक्के गाडीवालाहरूलाई
र अघिल्लो प्रस्तुति छ युडेन शेर्पा अनि ग्रुप। उहाँलाई पनि मञ्चमा आइदिने म अनुरोध टक्र्याउँदछु। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र प्रस्तुतिको क्रममा म यहाँ मञ्चमा निम्ताउन गइरहेको छु युडेन शेर्पा अनि ग्रुप। त्यस पश्चात कार्यक्रम सूची अनुसार हामी प्राइज डिस्ट्रिब्युसन सेरेमनीलाई सञ्चालन गर्नेछौँ। र हामी अब कार्यक्रमको अन्तिम चरणमा हामीले प्रवेश गरिसकेका छौँ। युडेन शेर्पा अनि ग्रुप, उहाँलाई आफ्नो प्रस्तुतिको निम्ति म यहाँ मञ्चमा निम्ताइरहेको छु।
ठुलो साधु सन्तहरूले एउटा छतछती बोल्ने, चारवटा खुट्टा दुईटा हात भएको गोरु ल्याएका थियो। शङ्खा माला घन्टीहरू पुरा झुन्डाएको। त्यो गोरुमा यति शक्ति थियो। सब त्यसरी आउँदाखेरि भिडभाड भयो घुमको जनताहरू पुरै। हामी पनि सानसानो थियो, तर अलिक बुद्धि त परेकै थियो। त्यो गोरुले
एउटा सानो अनुभव पनि साट्नुभयो, त्यसले हामीमा कार्यक्रममा एउटा छुट्टै ऊर्जा प्रदान गर्नुभयो है। यसको निम्ति उहाँलाई म धन्यवाद दिन चाहन्छु। र अब सम्भाषणको कार्यक्रममा नै म निम्ताउन लागिरहेको छु हाम्रो अति प्रिय माइकल दाजु है। हामीले त माइकल भन्नु नै रुचाउँछौँ, अब उहाँको पनि वास्तविक नाम त बुद्ध हो है। घुम बोइज हायर सेकेन्डरी स्कुलको प्राङ्गणदेखि जुन चाहिँ शीतकालीन शिविर सुरु हुन्छ र यहाँ आएर पल्लो डाँडामा आएर आम्ने सामने यो स्टार्लिङ रिजोर्टको यस हलसम्म आइपुग्दाखेरि समापन भएको, सफल भएको हामीले सबै देख्दछौँ, अनुभव गर्छौँ। तर संस्था चलाउनु कति साह्रो हुन्छ। यो 2 महिना होइन, उहाँले 20 वर्षदेखि यो कुरालाई कसरी लिनुभयो, उहाँको समस्या, उहाँको अनुभव, कस्तो कस्तो समयहरू फेस गर्नुभयो, अनि साथै उहाँले फ्युचरमा आफ्नो टिमलाई लिएर के कस्तो प्रोजेक्टहरू बनाउनु भएको छ, त्यसमा एकाडेमिक तर्फबाट के पहल हुनेछ, अनि साथसाथै तपाईँ हामी सबै मिलेर उहाँलाई के विषयमा चाहिँ सहयोग पुर्याउनु पर्ने हो। र मैले अघिबाट नै भनेको छु, यो एउटा व्यक्ति विशेष र एउटा कार्यकारिणी मण्डली, एउटा कमिटीको मात्रै नभएर चाहिँ यो क्षेत्रको नै एउटा ठुलो उपलब्धि हो। यसको हामीले बढोत्तरी पनि सोच्नुपर्छ, संरक्षण त गर्नैपर्छ, त्यो हाम्रो प्राथमिक जिम्मेवारी हो। र सोही क्रममा आफ्नो अनुभव हामीसँग बाँटिदिनको निम्ति अब म मञ्चमा निम्ताउन लागिरहेको छु आदरणीय जोजो माइकल तामाङ।
आजको प्रमुख चिफ गेस्ट सुभाष प्रधान सर, थानाका प्यारो पढाउने मेरो सर, योगेश सर, सँगै सम्पूर्णलाई तपाईँले अमूल्य टाइम दिएर आइदिनु भयो, प्लस प्यारेन्ट्सलाई धेरै धेरै धन्यवाद। मलाई यस्तो अचम्म लाग्छ कि 20 इयर्स मैले कसरी बिताएँ जस्तो लाग्छ। इमेजिन गर्नुहोस् तपाईँले, 20 इयर्स म त एउटा होमगार्ड भएँ, कतिवटा बलौला मैले हातमा राखेर, कतिवटा होमगार्डलाई हातमा राखेर, कतिवटा सिभिकलाई राखेर मैले काम गर्दैछु। तर मैले सत्य बोलेको क्लबलाई मैले दिएँ। अब सुन्नुहोस्, स्पोर्टिङ एकाडेमीले 20 वर्षमा उपलक्ष्य कामहरू सुन्नुहोस्। मेरोमा त किताब छ। 20 वर्षमा सबभन्दा पहिला एउटा गर्ल्सको नाम लिन्छु, दिपासा राई, जो चाहिँ जस्ती गर्ल्सलाई ट्रेनिङ गरायो। यो स्टेजमा हामीले सम्वर्धना गऱ्यौँ। घुम जोरबङ्लो स्पोर्टिङ एकाडेमी टु कालिम्पोङ स्पोर्ट्स के एकाडेमी गएको थियो, त्यहाँ राम्रो उहाँले पर्फर्मेन्स दिनुभयो र अहिले पनि उहाँ उसको प्रोसेस चल्दैछ, उहाँ हुन्छ गर्ल्स। अब बोइजहरूको सुन्नुहोस्, म सिम्पल मान्छे हो, म तलदेखि लिएर म माथि हाई लेभलसम्म चिन्छु। मैले प्राउड चाहिँ गरेको हाई लेभलसम्म म चिन्छु। अब सुन्नुहोस्, आदर्श तामाङ, आदर्श तामाङ 2009मा मलाई भेट भयो। मलाई भेट गर्नुभयो साङ्गे सोनाम फटाइसियाजुको छोराले, अभि सब ए आदर्श म तिमीलाई भन्छु।
भनेको यस क्षेत्रको नै एक अभिभावक हुनुहुन्छ र उहाँले यस्तो स्पोर्ट्सलाई के कस्तो प्रकारले हेर्नुहुन्छ अनि एउटा क्षेत्रीय स्तरमा प्रमुख अभिभावक भएर उहाँको अनुभव के कस्तो रहेको छ भन्ने बारेमा हामीलाई यहाँ आफ्नो बहुमूल्य विचार व्यक्त गरिदिनको निम्ति म उहाँलाई यो माइक्रोफोन सुम्पिरहेको छु।
सबैलाई नमस्कार। आज 9 तारिक स्टार्लिङ रिसोर्ट यो प्रेक्षागृहमा यो जुन चाहिँ कार्यक्रम भइरहेको छ, यो घुम जोरबङ्लो स्पोर्टिङ एकाडेमी 2006मा स्थापित भएर संस्थापक अध्यक्ष माइकल तामाङ साथसाथै उहाँका सम्पूर्ण टोली र आज उपस्थित हुनुभएका विशिष्ट अतिथि, मुख्य मुख्य अतिथि क्षेत्रीय सभासद सर थोमस बोङज्यू, जोरबङ्लो थाना प्रभारी निरज राईज्यू, सोनादाका थाना प्रभारी, सम्पूर्ण यहाँ जिटिए क्षेत्रमा आउनुभएका स्पोर्ट्सका कोचहरू, सबै सबैलाई अभिभावकवर्ग, साथसाथै नानीहरू, जुन चाहिँ नानीहरूले केही लिन्छु, केही हामी लिनेछौँ भनेर यहाँ आज माइकल घुम जोरबङ्लो स्पोर्टिङ क्लबले जुन चाहिँ यो एउटा कार्यक्रम गरेको छ, 20 वर्ष पुग्यो। यसर्थ सम्पूर्ण अहिले हात चिसो भइरहेको होला, तपाईँहरूले ताली मारेर उहाँको हौसला अझै बढाइदिनुहोस्। ताली मार्नुहोस्। अब यो कुरो के छ भने, मेरो पनि घुम बोइज स्कुललाई सेवा पुर्याउने दिन दिनको दिन डाउन डाउन हुँदैछ।
निम्ताउन चाहन्छु आदरणीय श्रीमान सुरेश सुब्बाज्यू, केही क्षणको निम्ति यहाँ मञ्चमा आइपुगिदिने म अनुरोध गर्न चाहन्छु। र पहिलो चरणमा हामी उहाँलाई सम्वर्धना पत्र प्रदान गर्न लागिरहेका छौँ र सोही सम्वर्धना पत्रलाई म यहाँबाट पाठन गर्न लागिरहेको छु। घुम जोरबङ्लो स्पोर्टिङ एकाडेमी सम्वर्धना पत्र। सेवामा श्रीमान सुरेश सुब्बा, 36 गान्धी रोड, बतासे, घुम, दार्जिलिङ। समाज र मानव सेवा एक महान सेवा हो। यो सुयोग सबैले पाउँदैनन्। भनिन्छ, मानव सेवा नै माधव सेवा हो। हजुरले पनि आफ्नो तर्फबाट धेरै समयदेखि नै समाजमा भएको नकारात्मकलाई समाजबाट हटाएर स्वच्छ परिवेशको सिर्जना गर्ने कार्य गर्दै आइरहनु भएको छ। हजुरले समाजप्रति दिनुभएको अमूल्य योगदानको निम्ति आज दिनाङ्क 9/2/2026को दिन घुम जोरबङ्लो स्पोर्टिङ एकाडेमीद्वारा सम्मान जनाउन पाउँदा साँच्चै नै हर्ष विभोर भएको अनुभव गरिरहेका छौँ। र यसरी पुलिस प्रशासन अनि सामाजिक अभियन्ता मिलेर एउटा राम्रो समाज साथै राष्ट्र निर्माणमा हामी सबै लागि पर्नुपर्छ। पुलिस प्रशासन डराउने कुरा होइन जस्तो लाग्छ, उहाँसँग मिलेर काम गर्नुपर्छ हामीले। जब असल नागरिक अनि प्रशासन मिल्छ, त्यस्तो ठाउँमा नराम्रो घटनाहरू हुने, कुतत्वहरूले जन्म लिने कुनै अवसरै पाउँदैन जस्तो लाग्छ मलाई। र National Championship for Santosh Trophy 2007-8 session held in Jammu and Kashmir, त्यसमा सिल्भर मेडल पाउनुभएको रहेछ। Fourth Council International DU Sport Military Game held at Hyderabad 2017. Awarded gold medal in Durand Cup Army Red Team held at New Delhi 2005. All India Football Federation D Coaching Certificate course held at Cooperage, Mumbai. गर्दछौँ। धन्यवाद, सभापति अनि सचिव, घुम जोरबङ्लो स्पोर्टिङ एकाडेमी। र मैले भनेको थिएँ उहाँको यो अचिभमेन्ट्सहरू पढ्न अलिक टाइम लाग्नेछ भनेर। र यो सम्वर्धना पत्र प्रदान गर्नको निम्ति म मञ्चमा निम्ताउन चाहन्छु आजको प्रमुख अतिथि सर थोमस बोङज्यूलाई। र अब सम्भाषणको कार्यक्रममा है, यस अन्तर्गत हामी सर मुर्गेन लामाज्यूकोबाट पनि केही कुरा त सुन्ने नै छौँ। यहाँ हामीले मौका पाएका छौँ, उहाँले जुन स्तरमा खेलिसक्नु भएको रहेछ है। र म उहाँलाई विशेष गरिकन अहिले जिटिएमा जुन चाहिँ फुटबल टिममा उहाँले कोच गरिरहनु भएको छ है, साथै उहाँले विगतमा जे जस्तो टुर्नामेन्टहरू खेल्ने मौका पाउनुभयो, यसको ओभरअल एउटा एसओपी के रहेछ, यसको सेलेक्सन प्रोसिजर के हो, कस्तो प्रकारले नानीहरूले आफैलाई फिजिकल्ली, मेन्टली अनि प्यारेन्ट्सहरूले कस्तो प्रकारले चाहिँ नानीहरूलाई गाइड गर्नुपर्छ, यसबारेमा चाहिँ उहाँको एउटा विगतको अनुभव साथसाथै फ्युचर प्रोस्पेक्ट के रहन्छ, त्यसबारेमा केही बोलिदिनुहोस् भन्ने म यहाँ अनुरोध गर्दछु।
First
Thank you, Sporting एकाडेमीको सम्पूर्ण मेम्बरहरूलाई कि मलाई यहाँ आज बोलाएर एकदम खुसी लाग्यो, धन्यवाद दिनुभएकोमा। र यहाँ उपस्थित हुनुभएको सबै ठुलोहरूलाई सबैलाई मेरो नमस्कार। म एउटा इन्डियन आर्मी हो, इन्डियन आर्मीबाट रिटायर भएको मान्छे हो। सो अब फुटबलमा एउटा यहाँबाट नर्मल एउटा भर्ती भएर चाहिँ गएर फुटबल खेल्दाखेरि मौकाहरू धेरै राम्रो पायो, मेहनत गर्नु पायो। र यही चिजहरू अब अलिकति लाइफमा खेल्दै गएपछि के हुन्छ भने फर्स्ट अफ अल त अब प्यारेन्ट्सहरूलाई नै रेस्पोन्सिबिलिटी चाहिँ फुल प्यारेन्ट्सकै हुन्छ भनेर एउटा सानो चिज म हजुरहरू मार्फत राख्न चाहन्छु। सो स्पोर्ट्स भन्ने चिज कुनै पनि स्पोर्ट्स होस्, फर्स्ट रेस्पोन्सिबिलिटी चाहिँ प्यारेन्ट्सहरूको नै हुन्छ। किन भन्दाखेरि चाहिँ प्यारेन्ट्सले नै, आमाले बाउले नै प्रायः छोरालाई खेल्नु पठाउनुपर्छ ग्राउन्डमा। किनभने हाम्रो अहिले नानीहरू प्रायः मोबाइलले गर्दा धेरै साह्रो पर्छ नानीहरूलाई। त्यसले गर्दाखेरि हामीले योपालि अब तपाईँहरू विन्टर क्याम्पमा कति फरक लाग्यो, त्यो डिपेन्ड पनि तपाईँहरूलाई थाहा भयो होला।
दाजु, त्यहाँ नानीहरू सबै बाहिर छ, भित्र होइन। जो चाहिँ फर्स्ट आउनुभएको थियो म्याराथनमा र सेकेन्ड अनिमेश प्रधान। अनि थर्डमा सामदेन घिसिङ। सामदेन घिसिङ। र नोर्गेन लामाज्यूलाई धन्यवाद दिँदै र अर्को जुनियर बोइजको फर्स्ट, सेकेन्ड, थर्डको उसको लागि हामी हाम्रा अर्को सम्बर्धना लिनु आउने व्यक्ति हाम्रो दाजु सुरेश दाजुलाई हामी मञ्चमा निम्ताउँदैछौँ। र जुनियर बोइजमा हाम्रो फर्स्ट भएको छ छेवाङ तामाङ। उहाँ म्याराथनमा फर्स्ट भएको छ। र युवाङ लेप्चा, युवाङ लेप्चा सेकेन्ड, अनि रिदर भुटिया थर्ड। रिदर। र यो नानीहरू हाम्रो जुनियर बोइज क्याटेगोरीमा फर्स्ट, सेकेन्ड, थर्ड आएको थियो। र सुरेश दाजुलाई धन्यवाद दिँदै र अब अन्डर 10 बोइज फर्स्ट, सेकेन्ड, थर्डलाई प्राइज डिस्ट्रिब्युसन गर्नुहुन्छ आयन राई। अन्डर 10 बोइजमा आयन राई।
के भयो? किन बोलेको? किन बोलेको?
र सेकेन्ड आएको छ किरण थामी। किरण थामी। र किरण थामी उपस्थित छैन भने अहिले उसको अलग्गै हामी दिनेछौँ। र केल्देन भुटिया थर्ड। र यो तिनजना नानीहरू चाहिँ अन्डर 10 बोइजमा। धन्यवाद अर्जुन गुप्ताज्यूलाई। फेरि हामी सिनियर गर्ल्सको।
हेलो, नमस्ते अनि गुड आफ्टरनुन सबैलाई है। र आज चाहिँ हामी स्टर्लिङमा आएको थियौँ, म अनि हाम्रो यता ज्वाइँ। यता हेर्नुहोस् त ज्वाइँ।
हेलो।
घुम जोरबङ्गला स्पोर्टिङ एकाडेमीको चाहिँ आज क्लोजिङ डे है।
Closing ceremony.
ए, क्लोजिङ सेरेमनी डे भनौँ न, आज क्लोजिङ सेरेमनी थियो र हामी पनि यहाँ उपस्थित भएका थियौँ। र अलिक मैले छोटो भिडियो पनि बनाएको छु है, र त्यो पनि बादमा भोलि म अपलोड गर्नेछु भन्दै म आजको मेरो भिडियो यहीँ समाप्त गर्न चाहन्छु भन्दै, thank you so much for watching अनि सबैलाई बाई बाई।